बाबालाई
दाइ।
कतिखेर छुट्टी? राम्रो कस्तो छ छोरा टेस्ट? दामी छ? मिठो?
I love you more than words.
Hey guys, good morning, welcome back to my new video. तपाईहरुलाई मेरो नयाँ ब्लगमा स्वागत छ। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। New day, new life, new vlog चाहिँ मैले यहीँबाट सुरु गरेँ। आज चाहिँ यहाँ बाबुको बोर्डिङको बस वेटिङ एरियाबाट मैले सुरु गरेको छु ब्लग चाहिँ। हाम्रो बाबु चाहिँ यता हुनुहुन्छ। के खान आँट्नुभएको सुरु? हिजोको बर्थडेको उब्रेको चक्लेट हो छोरा, खै त हेर्नु त कस्तो हो त हिजोको बाबुको बर्थडे? राम्रो? कस्तो छ छोरा टेस्ट? दामी छ? मिठो? यहाँ मैले चाहिँ गाई यहाँ छाता चाहिँ यहाँ राखेको छु। यहाँ हुनुहुन्छ हाम्रो एकजना मेरो सब्सक्राइबर पनि आउनुभयो। नाम के अरे भाइको?
अनमोल श्रेष्ठ।
ए
युट्युब च्यानलको नाम पनि छ अनमोल पोइन्ट। अनि त्यो बेला तपाईँको च्यानल सर्च गरेको थियो त आएन त।
कुन च्यानल सर्च गरेको?
मिस्टर विनोद भनी सर्च गरेको थियो त।
हो र आज पनि सर्च गर ल। मेरो युट्युब च्यानल चाहिँ दुईवटा छ क्या, एउटा चाहिँ मिस्टर विनय होइन, अनि विनय श्रेष्ठ भ्लग पनि छ, दुईवटा छ क्या मेरो।
मैले मिस्टर विनय सर्च गरेको, मैले विनयमा सर्च गरेको थिएँ, मिस्टर विनय भनेर आएन।
ल आज पनि सर्च गर ल है।
मैले त्यो सर्च गरेको
ल बाबु चाहिँ यहाँ हुन्छ, यहाँ मस्त चक्लेट खाँदै हुन्छ है। ल गाइस, म चाहिँ यहाँ बाबुको झोला बोकिरहेको छु पछाडि यसरी। अब गाडी चाहिँ बाबुको गाडी चाहिँ यो बाटो हुँदै आउँछ गाइस। ल स्टे ट्युन। गाइस, यहाँ चाहिँ बाबु गाडीमा पनि चढिसक्नुपर्छ है। छोरा यता हेर्नु न, बाई बाई भनिदिनु बाबालाई।
थिएँ। दाइ।
बाई बाई रचित। ल गाइस, छोरा चाहिँ बोर्डिङतर्फ लाग्नुभयो। अब यो बोर्डिङको गाडी म ऊ पर ऊ यो बाटो मेरो घर नपुगेसम्म यो बोर्डिङको गाडी चाहिँ ऊ त्यो बाटोबाट निस्किसक्छ गाइस। हेर्नुहोस् है तपाईँहरू, यो चाहिँ मैले जुम गरेर देखाएको।
A few moments later.
ल गाइस, म चाहिँ यहाँ बाबुलाई लिन जाँदैछु। बाबुको बोर्डिङ छुट्टी भइसक्यो होला। अब बाबु आउनुहुन्छ यो बाटो हुँदै र लिन जानुपर्ने हुन्छ। गाइस, यहाँ चाहिँ बाबुको बोर्डिङको बस आउँदैछ। यहाँ चाहिँ बाबु पनि बोर्डिङबाट आइसक्नु भएको छ। बाबु आज कस्तो भयो त छोराको पढाइ?
सब्सक्राइब गर्नुभयो हाम्रो च्यानल?
बाबु कस्तो भयो पढाइ आज भन्नु न छिटो।
राम्रो।
हजुर मजाले बोल्नु न अनि।
नराम्रो।
किन बाहिरको चाहिँ कस्तो भयो आज पढाइ?
दामी भयो हाम्रो त।
दामी भयो ल, हाम्रो बाबु पनि राम्रो भयो, एकदम उत्कृष्ट भयो है। Stay tune guys.
A few moments later.
Guys, हामीहरू चाहिँ यहाँ होलसेल आएको छौँ दही लिनको लागि, म र मेरो बुढी। होलसेल चाहिँ उयो हो, मेरो बुढी चाहिँ यहाँ दही निकाल्दै हुन्छ यहाँ डिफ्रिजबाट। डेट हेर्नु भयो त?
अहिले कति हो?
आज 14 गते हो।
14।
ठिक छ। डेट कति छ? डेट कति छ? म 14 छ।
14।
ल it's okay. Guys, हामीले चाहिँ होलसेलबाट दही र चिउरा पनि ल्याइसक्यौँ। अब यसलाई चाहिँ हामीले मजाले घोलेर खानेछौँ।
यहाँ हेर्नु न मेरो कला।
स्टे ट्युन गाइस। खै कला कला हो र यो?
ए नपक्री यसरी हिँड्नु।
हो, एकदम कला हो यो। गाइस, म चाहिँ मेरो युट्युब च्यानलमा त्यो आफ्नो दिनचर्या होइन, डेली लाइफको ब्लग गर्ने गर्छु। अब त्यही हो, त्यस्तै हो मेरो। अब जो जो साथीहरू नयाँ नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा, जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो जो मेरो युट्युब फ्यामिली भएर जोडिन चाहन्छ उहाँहरूलाई एकदम स्वागत छ होइन गाइस। अब यस्तो म चाहिँ अब आफ्नो डेली लाइफमा के कस्तो गर्छु, कता जान्छु होइन, त्यही आफूले भ्याए अनुसारको यसो आफ्नो क्यामेरामा मोबाइलमा कैद गर्ने गरेको छु। यो चाहिँ अब खासमा विशेष गरेर चाहिँ आफ्नो यो पछिको अब होइन, आज अबको 15, 20, 25 वर्षपछि होइन आफूले अब क्याप्चर गरेको मोबाइल हेर्न चाहिँ एकदम रमाइलो हुन्छ कि भन्ने सोचले होइन, यसो मैले पनि एउटा युट्युब च्यानल खोलेर, अब खोल्नु त मैले धेरै अगाडि नै खोलेको, 2016मै खोलेको, अस्ति एउटा नयाँ पनि खोलेँ लेटेस्ट 5-7 दिन भयो युट्युब च्यानल खोलेको, जम्मा दुईवटा। त्यो पनि आफ्नो यस्तो चिजहरू चाहिँ अब क्याप्चर गरेर राख्यो भने चाहिँ अब पछि आफ्नो फ्युचरमा आफ्नो नाति नातिनीलाई देखाउनलाई एकदम रोचक हुन्छ कि भन्ने मेरो एउटा सानो कन्सेप्ट मात्रै हो गाइज। अरू त्यस्तो ठुलो मेरो गोल त केही पनि छैन युट्युब च्यानलमा। ल गाइज, मेरो युट्युब च्यानलको भिडियो बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई, एकदम नमन गर्न चाहन्छु मनमुटुदेखि नै। ल गाइज, अघि किनिरहेको दही चिउरा खाइ पनि सक्यो। हामीहरू चाहिँ बेलुका बेलुका प्रायः दही चिउरा खाने गर्छौँ, किन भन्दा अहिले मौसम गर्मी छ नि त, अनि गर्मी मौसममा अब खाना खाएर सुत्नुभन्दा बरु दही चिउराहरू यसो सुक्खा रोटीहरू खाएर सुत्दाखेरि एकदम राम्रो क्या। बेलुका प्रायः हेभी खाना खानु हुँदैन क्या, यसो लाइट खाना खाने होइन, बेनिफिट फर हेल्थ पनि हुन्छ क्या यस्तो खाना खाँदाखेरि। र गाइजहरू, अब म चाहिँ मेरो ब्लगलाई यहीँ गर्न चाहन्छु। I think you enjoy my video. मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ छ सब्सक्राइब गर्नुहोला। See you in next video. Thanks for watching guys. Bye bye.
I love you more than words can say. I'll be with you every step of the